Hello and hi guys, welcome to my new video, new day, new vlog होइन। आज पनि तपाईँहरूको सामने म उपस्थित भइसकेको छु दीपक छेत्री होइन। अनि के छ अर्को तपाईँहरूको सन्चो छ होला भनेर सम्झिरहेको छु म चाहिँ होइन, आफ्नो मुखदेखि। अनि के गरिरहनु भएको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो, कमेन्टमा लेखिदिनु होला। अनि के चलिरहेको छ, जाडो कतिको छ ठाउँमा होइन, आफ्नो आफ्नो ठाउँमा कति जाडो छ कि गर्मी छ के छ, यता अझै जाडो छ। अब पहिलाभन्दा जाडो अलिक कम भइरहेको छ अहिले चाहिँ। अहिले चाहिँ म टक्क के यता बाहिरतिर हिँडिरहेको छु, किनकि तरकारी सिद्धेको थियो अनि आएर त्यसै सुतिरहेको थिएँ, कामबाट आएर अनि सुतेँ। सुतेर आएर अहिले चाहिँ त्यो पैसा थिएन, उसमा क्यास थिएन। अनि क्यास पैसा लिनको लागि ब्याङ्कमा जानु त अलिक टाढा छ, अनि कम्पनीमा, कम्पनी भन्दा पनि सुपर कम्पनीबाट पैसा निकाल्छु। अनि त्यसपछि थोडा छ तरकारीहरू लिन्छु। तरकारीहरू पनि महँगो भएको छ अहिले त, के साह्रो महँगेको, लास्टै महँगेको छ। हेरौँ हेर्छु यहाँबाट यो अगाडिको कम्पनीबाट पैसा निकाल्छु अनि जान्छु है त। पैसा निकालेँ, अब थोरै थोरै निकालेँ। अब कति खेप पैसा पनि धेरै थिएन नि त। अब अहिले यस्तो पैसाको यस्तो खाँचो छ नि त, तर पैसै छैन। अब यही 2 महिनाकै निषेधको होइन, यो फेब्रुअरीको 28मा चाहिँ 4 लाख रुपियाँ हाल्नु छ कलेजमा। अब पैसा चाहिँ छैन, कहाँबाट लिने हो यार। अब टाउको चिनाउँदै बस्दै गर्ने, अब के गर्ने, हेरौँ त्यतिसम्म केही जोगाड होला नि। अनि थोरै अब आफ्नो खर्च पनि चलाउनु पऱ्यो। अब फेरि यही यो महिना सिद्धिएपछि अब फेरि रुम भाडा तिर्नुपर्छ नि त। रुम भाडा तिर्यो, अनि रुम भाडा त त्यति महँगो छ, खाना खाएर छ अहिले उति यही खाएको छु। यो पनि लास्टै खर्च के, लास्टै आफ्नो खर्च पनि खर्च छ। अब खर्च छ भन्दै भनौँ, अब खानै पऱ्यो, अब नास्ता खानै पऱ्यो, खानाहरू खानै पऱ्यो, सबै नखाइकन त हुँदैन नि त। अनि त्यही भएर आफ्नो खर्चैमै खर्च हुने कि पैसा चाहिँ अब जति कमाएर नि अब जापानमा मान्छेले अब कमाउँछन् होइन, कमाउनेले, तर कमाएर पनि खर्च उति छ क्या जापानमा चाहिँ, म त भन्छु होइन। जस्तै अब खर्च कमाइ अनुसारको खर्च हुन्छ कि, जस्तो जति पैसा आयो नि उति खर्च हुन्छ रहेछ के। जस्तै अब मेरो त छैन नि त, अब एउटा काम हानेको छ बसेछ होइन, अरू कोही साथीहरूले त दुईवटा काम हान्नुहुन्छ होला नि, उहाँहरूको चाहिँ हुन्छ होला, तर मेरो चाहिँ त्यस्तै हो, पैसै छ, एउटा काम हानेछ, यमात्त हानेछ बसेछ, यमात्त अब त्यही नि टोकियोतिर जस्तै 20 मान जति आउने त हुन्थ्यो, 2 लाख जति आउने त हुन्थ्यो। यहाँ त आउन त्यही पनि त्यही हो, 1 लाख थोरै आउँछ, फेरि 1.20 आउँछ, त्यस्तै 1.40 आउँछ, त्यस्तै त्यस्तै आउँछ, आउन धेरै। यता चाहिँ गाउँ भनेको गाउँमा परेपछि त्यस्तै हुन्छ कि। अनि काले पनि काले नै हुन्छ क्या, अँगार जस्तो, अँगार जस्तो काले भयो त के साह्रो। अनि अरू त के भन्नु छ र, मैले बार बार भनिरहेको छु। अब छिटै एप्रेन्टिसहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो सेल्फ स्टडी गरेर हुन्छ कि के गरेर हुन्छ, थोरै ल्याङ्ग्वेज बनाएर आउनु होला। जापानमा काम पाउन एकदम गाह्रो छ होइन, त्यही भएर आफ्नो ख्याल गर्नु होला, उसमा चाहिँ आफूले बुझेर आउनु होला। त्यही माथि नै अहिले कलेजहरूको बारेमा स्क्याम चलिरहेको छ नि त। अस्ति नै एकचोटि कहाँको कलेज भनेको कहाँ पुऱ्याएको रहेछ नि त। त्यही भएर कलेजहरूको राम्रोसँग बुझेर आफ्नो साथीहरूलाई सोधेर, जापानमा भएको साथीहरूलाई सोधेर, गुगल म्यापहरूमा हेरेर यताउता हुन्छ नि, त्यस्तो गरेर हेरेर आइदिनु होला भन्न चाहन्छु। अरू त के भन्नु छ र। म बस्ने घर चाहिँ यही हो, यही पछिको यही घर हो। यही उता माथिको त्यो साइकल पसलको माथिको तलामा बस्छौँ हामी चाहिँ। त्यो यो सानो घर हो कि, अपार्टमेन्ट नभएर सानो घर मात्र हो। अनि यही त्यही हो, दुई तला घर छ।
बस्छौँ। अनि यो चाहिँ यता यो ठुलो बिल्डिङ चाहिँ हस्पिटल छ, बाल हस्पिटल। चिसो हावा चलेछ यार बाहिर त यार। सामान पनि के महँगो छ यार जापानमा त, लास्टै लास्टै। के साह्रो हो, सेलेरी बढ्दैन, अरूको सेलेरी बढिरहेको छ, यो यामातोमा त के हो के हो यार, सेलेरी पनि बढाइरहेको छैन किन, लास्टै जाऊ लाइन गराइरहेको छ यामातो त त्यहाँ। अब आएदेखि त्यहीँ गरेछ, अरू ठाउँको केही ज्ञानहरू पनि छैन, अरू ठाउँको अनुभवहरू केही पनि छैन, अरू ठाउँ गर्नुपर्ने हो। अब बिस्तारै अब सेन्मन जाने हो नि त, अब जिदोसा गएको छिरेपछि त अब यहाँ मात्र गरेर पनि काम हुँदैन नि त, त्यही भएर अब बिस्तारै छोड्ने हो। हेरौँ अब एक वर्ष गराउँ कि जस्तो लागिरहेको छ, किनकि एक वर्ष उता गएर नि त्यही अब जिदोसामा चुखा हुने नियनको गर्ने भाषा, फेरि भाषा अब जस्तै इन्जिनहरूको नामहरू जस्तै अब त्यस्ता त्यस्ता कुराहरू पढाइ हुन्छ, त्यति बेलासम्म त्यतिको हुँदैन क्या, हार्ड हुँदैन। हार्ड हुन्न अरे भन्ने सुने अब, तर आफू अझै अनुभव त छैन नि त। अनि त्यसपछि त्यतिसम्म गर्छु कि त्यति बेला अलिअलि अब पैसा जम्मा हुन्छ कि एक दुई सय, एक दुई होइन, अलिक थोरै जम्मा हुन्छ कि, अनि त्यसपछि चाहिँ यहाँ मात्र छोडेर गर्नु पर्ला नि त। अब पैसा आउने भनेको त अलिक धेरै आउने भनेको मात्रैबाट हो जुन ठाउँमा पनि होइन, त्यही भएर पैसा जम्मा गर्नु पर्नु छ पढाइको लागि। अब आएको ऋण अहिलेसम्म तिरेर सकेँ होइन, अब आमालाई पनि कति टेन्सन होला होइन। त्यस्तै हो, आफ्नो पीडा आफैमा छ, बाहिर हाँसेर हिँड्नुपर्ने हुन्छ होइन। यो आफ्नो पीडा मनमा लुकाएर बाहिर हाँसेर हिँड्न एकदम राम्रो हो त्यो कुरा चाहिँ। बाहिर मन बाहिर अरूलाई देखाएर केही नै गर्नु छ र होइन र, अरूलाई देखाएर केही हुनेवाला छैन। Let's shopping है त, आइसकेँ म सुपर चाहिँ। सामान ल्याएर आएँ होइन, 2-3 हजारको सामान खयो यहाँ। यति यति छ, हेर्दा थोरै छ, महँगै महँगो छ। त्यही पनि तरकारीहरू केही पनि रहन्छ। त्यही मासु लिएँ अनि साग लिएँ, तरकारीहरूमा भनेपछि उसके जस्तै सागसब्जीमा त केही पनि थिएन कि। अब त के के थियो त, फुल के अरे बर्काउली थियो, बर्काउलीले अब प्राइस देख्दा चाहिँ गयो। बन्दा थियो, बन्दाको सानो डल्लाको 700को थियो यार, अनि लिएन म त, केही पनि लिएन। अब चाहिँ रुममा जाउँ होइन, त्यसपछि खाना पकाउने अनि फेरि एकछिन रेस्ट गर्ने, अनि त्यसपछि काम जाने, त्यही हो आजको ड्युटी। अरू त के भन्ने हो र, त रेगुलर भिडियोहरू गर्न पाइरहेको छैन, त्यसको लागि फेरि पनि क्षमा प्राप्ति गर्न चाहन्छु होइन। गाडी आइदिएर आएँ, अगाडि अगाडि गाडी आइदिएर आएँ, अनि त्यही भएर अलि मैले फेरि यस्तो मोबाइलहरू ल्याएर यसरी भिडियो गराएर हिँडेको छैन नि, अलिक कन्फिडेन्स छैन क्या मलाई। अब बिस्तारै बिस्तारै राम्रोसँग सपोर्ट यताउता भयो भने त कन्फिडेन्स बढ्छ नि रेगुलर भिडियोहरू बनाउँदा होइन। अहिले चाहिँ त्यस्तो छैन, कन्फिडेन्स नबढाएको चाहिँ के हो, त्यति राम्रोसँग अलि कस्तो लाज लाग्छ क्या, त्यही भन लाज लाग्छ। त्यही भएर रुममा पनि आइपुग्यो होइन फाइनल्ली। अनि सबै नजिकै सुप्पा गएर अनि त्यसपछि फाइनल्ली रे क्या रुममा आएँ। अब टन्नु यहाँ किचनमा छु, मेरो सामान चाहिँ यहाँ चाहिँ राखेको छु। यसलाई चाहिँ ट्याक्क अब उ गरौँ होइन, राखौँ फ्रिजमा, राख्ने ठाउँमा फ्रिज, बाहिर राख्ने बाहिर राखौँ। त्यही हो, अरू के भन्नु छ र। ल आजको लागि यति भिडियो गरौँ होइन। अब त्यति राम्रो त गराउन सकिँदैन किनकि अलिक आफ्नो टाइम हुँदैन, जस्तो छ त्यस्तैमा सपोर्ट गरिदिनु होला। तपाईँहरूले सपोर्ट गर्नु भयो भने म टाइम निकालेर राम्रो राम्रो भिडियो, राम्रो राम्रो ठाउँ गएर राम्रो राम्रो उसहरूको ठाउँहरू देखाउनेछु, त्यही भन्छु। बिस्तारै बिस्तारै मैले अब नयाँ साइकल ल्याएर अनि एउटा के अरे एउटा हेलमेट ल्याएर अनि हेलमेटबाट साइकलको भ्लग गर्ने सोच गरिरहेको छु। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ अवश्य गर्नेछु भन्ने मलाई आशा छ। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेछु होइन। हजुरहरूले सपोर्ट पनि गर्नुहुनेछ भन्ने मलाई लागेको छ। हजुरहरूले सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट देखाउनु होला होइन। हस् त धन्यवाद, यति नै गरौँ, बाई बाई।